नमस्कार साथीहरू, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानल स्टक इन्फोमा। र सधैँ जसै गरी नयाँ भिडियो ल्याउने क्रममा चाहिँ आज हामी सेयर बेचिसके पछाडि EDIS कसरी गर्ने, त्यसको लागि के गर्नुपर्छ, कहाँ जानुपर्छ भन्ने बारेमा जानकारी दिनको लागि हामी यो भिडियो बनाउँदैछौँ। र हाम्रो यो भिडियो हेर्ने साथीहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला र साथैमा रहेको बेल आइकन प्रेस गरिदिनु होला ताकि हाम्रो भिडियो तपाईहरूमाझ चाँडोभन्दा चाँडो पुगोस्। र सब्सक्राइब गर्ने साथीहरूले चाहिँ हाम्रो भिडियोलाई लाइक तथा सेयर कमेन्ट गरिदिनु होला। र हामी यहाँ देख्न सक्छौँ यहाँ डिस्प्लेमा हामी सबैभन्दा पहिला त मेरो सेयर लगइन गर्छौँ, त्यो हजुरहरूलाई थाहा नै छ कसरी गर्ने, तर EDIS चाहिँ कसरी गर्ने भन्ने थाहा नभएको हुनाले चाहिँ हामीले यो भिडियो लिएर आएका छौँ हजुरहरूमाझ। र यहाँ देख्न सक्छौँ सबैभन्दा अन्तिममा माई EDIS रहेको छ भने त्योभन्दा माथि रहेको छ my purchase source. र हामीले चाहिँ WACC calculation गरेका छैनौँ भने चाहिँ यहाँनिर देखाउँछ र हामीले कुन सेयर बेचेका हौँ त्यो सेयरको कतिवटा छ हाम्रोमा, हाम्रो पोर्टफोलियोमा कतिवटा सेयर छ त्यो यहाँ देखाउँछ भने नदेखाए हामीले हामीसँग भएको सेयरको नाम हानेर पनि यहाँ खोज्न सक्छौँ। र खोजिसके पछाडि WACC calculation भएको र नभएको यहाँ देखाउँछ। मेरो चाहिँ भइसकेको छ, त्यसैले यहाँ कुनै केही गर भनेन, नत्र प्रोसेसिङ गर्नुपर्ने हुन्थ्यो। र त्यसपछि चाहिँ हामी यो WACC calculation नगरेसम्म चाहिँ हाम्रो EDIS मा देखाउँदैन। र यहाँनिर चाहिँ WACC calculation गर भनेर आउने हुन्छ भने हामी माई EDIS मा गइसके पछाडि चाहिँ हामी यहाँ रहेको छ तिनवटा माथि तिनवटा मेन्युहरू, share transfer request report, transfer share, no delivery trade. हामी चाहिँ EDIS गर्नको लागि चाहिँ ट्रान्सफर सेयरमा जान्छौँ। देख्न सक्नुहुन्छ मैले आज बेचेको सेयर चाहिँ यहाँ देखाएको छ। र हामीले चाहिँ यो भ्यू डिटेलमा क्लिक गर्छौँ र यहाँनिर देखाएको छ। यो चाहिँ पढेर मात्र गर्नुहोला हजुरहरूले। र यहाँनिर देख्न सक्नुहुन्छ मैले बेचेको रेटहरू यहाँ सबै देख्न सक्नुहुनेछ हजुरहरूले। र हामीले चाहिँ यसमा टिक लगाएर यो खाली ठाउँमा चाहिँ टिक लगाएर चाहिँ हामीले प्रोसेस गर्न सक्छौँ। र प्रोसेस गरिसके पछाडि फेरि यहाँ देखाएको हुन्छ, आफूले एग्री गर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, पढ्न सक्नुहुन्छ के के रहेको छ। र यसलाई पनि I agree to deliver above यहाँ पढ्न सक्नुहुन्छ हजुरहरूले। र यसलाई पनि क्लिक गरेर कन्फर्म गर्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ हाम्रो सेयर ट्रान्सफर हुन्छ। देख्नुभयो, सेयर ट्रान्सफर भइसके पछाडि यस्तो देखाउँछ। अब यस पछाडि यहाँ केही पनि हुँदैन र सेयर ट्रान्सफर नहुन्जेलसम्म चाहिँ हाम्रो यसमा देखाइरहने नै हुन्छ। यो हजुरहरूले देख्न सक्नुहुन्छ, यतिको देखाइरहन्छ यहाँ। र यो देखाइसकेपछि र सेयर ट्रान्सफर भइसके पछाडि चाहिँ यो यहाँ देखाउँदैन र खाली रहन्छ। र EDIS कसरी गर्ने हजुरहरूले यो भिडियो हेरेर जान्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। र भिडियो हेरेर साथ दिनुहुने साथीहरूलाई धन्यवाद। र यो भिडियो हेरेर सब्सक्राइब नगर्ने साथीहरूले चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै म यो भिडियो हेर्ने साथीहरूलाई धन्यवाद भन्दै यो भिडियो अन्त्य गर्दछु। धन्यवाद।